दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य हेडलाइन्सबाट। फिल्म सर्वजित निर्माणमा पर्यटन मन्त्री आलेले 5 महिनाको तलब सहयोग गर्ने। कालीगण्डकीको बिजुली पनि आजदेखि भारत निर्यात। किशोर मृत भेटिएपछि अछाममा तनावग्रस्त, प्रहरीले गर्यो हवाई फायर। निजगढ विमानस्थल बनाउन जे पनि गर्न तयार छु, अर्थमन्त्री जनार्दन शर्मा। कतिले फिल्म खेलाउँछु भन्दै सुत्न अफर गरे, पललाई किन नछोडिएको भन्दै रोइन पलको फ्यान। अधिवक्ता यज्ञमणि नेउपानेले ठोकुवा गर्दै भने एक महिनाभित्र पल शाहले सफाई पाउँछन्, उच्चको फैसलाले पललाई नै फाइदा। यसबारे सम्पूर्ण जानकारी। गायिका समीक्षा अधिकारीको बुझाइ, युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्ता उस्तै हुन् जो आफैमा अधुरो रहन्छन्। उच्च अदालत पोखराको बसमा के भयो? अधिवक्ता यज्ञमणि नेउपाने आक्रोशित, कडेलले दिए पलका वकिललाई मुद्दा लड्न चेतावनी। यसबारे महत्त्वपूर्ण जानकारी। पल शाह जेलबाट नछुटेको भित्री कारण यस्तो रहेछ, पलका वकिलले यस्तो भने अब के हुन्छ? भाइरल गायिका मेनुका परिवारको वर्षौंदेखि हराएकी आमा भेटिन्। कलङ्कीमा यस्तो अवस्थामा देख्दा सबैको आँखा रसायो। 16 वर्ष उमेरकी नानी कोठामा झुन्डिएको अवस्थामा मृत फेला, हत्या हो या आत्महत्या, यस्तो छ रहस्य। रोहिणी पुलबाट खोलामा बस खस्दा 9 जनाको मृत्यु। यसबारे सम्पूर्ण जानकारी। वातावरण संरक्षणमा सबैले सहयोग गरौँ, प्रधानमन्त्री शेरबहादुर देउवाले भने। ओलीको आलोचना गरेको भन्दै घनश्याम भूषाललाई कारबाहीको सिफारिस। विराटनगरको कार्यपालिका चुनावमा एमाले विजयी, सत्तारूढ गठबन्धनमा अन्तर्घात। घट्यो गाडी भाडा, कहाँ जान कति लाग्छ, यसबारे महत्त्वपूर्ण जानकारी। वैशाखमा रोजगारीका लागि विदेशीको संख्या 10,500 घट्यो। मधेस सरकारले साना किसानको बैंक खातामा सिधै 10,000 पठाइदिने। अछाममा किशोर मृत्यु प्रकरणमा तालिम प्राप्त कुकुरसहित सीआईबी टोली खटियो। कैलालीमा माओवादी गठबन्धनमै फर्कियो। जिससमा काङ्ग्रेस र समाजवादीसँग सहकार्य गर्ने। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजका समाचारतर्फ। अब पल शाहले यसरी पाउने भए एक महिनाभित्र सफाई। पल शाहको रिहाईको माग गर्दै हाम्रो टिम नेपालले आज माइती घरमा आन्दोलन सुरुवात गरेको छ। पललाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने जिल्ला अदालत नवलपरासी र जिल्ला अदालत तनहुँको आदेशलाई उच्च अदालत पोखराले हिजो सदर गरेपछि यो निर्णय त्रुटिपूर्ण रहेकाले आन्दोलनमा उत्रिन लागेका हुन्। जसलाई पीडित भनिएको छ उसले नै आफूमाथि बलात्कार नभएको भनेर बयान दिइसकेपछि अझै पनि थुनामा राख्न अन्यायपूर्ण भएको भन्दै आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताए। आन्दोलन निरन्तर अघि बढ्ने र भोलि पनि माइती घरमा प्रदर्शन गरिने पन्तले बताए। हाम्रो टिम नेपालले कपडा बैंक सञ्चालन गर्नेदेखि निशुल्क खाना वितरण गर्ने लगायतका काममा संलग्न रहँदै आएको छ। संस्थाको अभियानमा विगतमा पल शाह पनि जोडिएका थिए। उनीहरूले विभिन्न स्थानमा निशुल्क खाद्यान्न वितरणमा सहयोग समेत गरेका थिए। त्यसैले शाहले यो टिमसँगै मिलेर भिन्न स्थानमा निशुल्क खाद्यान्न वितरण सहयोग समेत गरेका थिए। पीडित भनिएकी नाबालिकाले आफ्नो बयान बदलेपछि पलले छुटकारा पाउनेमा आशावादी बनेका फ्यानहरू अहिले निराशा बनेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित चलचित्रको शुभ मुहुर्त कार्यक्रममा मन्त्री आलेले पार्टीको लेभी कटाएर 5 महिनाको तलब सहयोग गर्ने घोषणा गरेका छन्। दलित महिला केन्द्रले निर्माण गर्न लागेको यो चलचित्रको दिनेश डीसीले निर्देशन गर्नेछन्। चलचित्र दलित आन्दोलनका अगुवा भगत सर्वजित विश्वकर्माको जीवनमा आधारित हुनेछ। चलचित्रको शनिबार बालुवाटारमै प्रधानमन्त्री शेरबहादुर देउवाले शुभ मुहुर्त गरेका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा चलचित्रको शुभ मुहुर्त गरिएको हो। चलचित्र निर्माणका लागि 1 करोड 25 लाख लगत अनुमान गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सिर्जना किराँती जो नायिका साथै मोडेल रहेकी छिन्, उनी पल शाहकी फ्यान समेत रहेकी छन्। फिल्म खेलाए बापत मलाई के भन्ने गरेको उनी सुनाउँछिन्। अहिलेसम्म पल शाह किन नछाडिएका होलान् भन्दै रुँदै यस्तो कुरा गर्छिन्। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेको छ। एक नाबालिका गायिकामाथि करणी सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममाथि नाबालिकामाथि करणीको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। अछाममा जेठ 27 गतेदेखि बेपत्ता भएका पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षका किशोर विनोद शाही मृत अवस्थामा फेला परेपछि स्थानीयले प्रदर्शन गरेका छन्। पञ्चदेवल विनायक नगरपालिका 4 स्थित घर नजिकै शाही मृत अवस्थामा भेटिएपछि स्थानीयले घटनाको सत्य तथ्य पत्ता लगाउन र दोषीलाई कारबाही माग राख्दै प्रहरीलाई शव उठाउन नदिएपछि तनाव भएको हो। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले स्थानीयको अवरोधका कारण तनाव सिर्जना भएपछि असुर ग्यास प्रहार र हवाई फायर गरिएको बताए। उनका अनुसार प्रहरीले स्थिति नियन्त्रणमा लिन 8 राउन्ड हवाई फायर र 3 राउन्ड असुर ग्यास प्रहार गरेको छ। तर आक्रोशित स्थितिले प्रहरी प्रशासन विरुद्ध नाराबाजी गर्दै प्रदर्शन जारी गरेका छन्। उनका अनुसार अहिले छिमेकी जिल्ला डोटीबाट थप सुरक्षाकर्मी मगाइएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकामा काङ्ग्रेस र एमालेका कार्यकर्ता बीच विवाद भएको थियो। जेठ 7 गते स्थानीय बजारमा मदिरा सेवन गरिरहेका बेला दुवै पक्षबीच झडप भएको थियो। सो क्रममा प्रहरी र स्थानीय बीच समेत विवाद भएको थियो। राति 9 देखि करिब 12 बजेसम्म चलेको विवादकै क्रममा शाही बेपत्ता भएका परिवारको दावी छ। दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नाबालिका गायिकालाई जबरजस्ती गरेको आरोपमा पूर्वपक्षमा रहेका कलाकार पल शाह पूर्ण विक्रमलाई धरौटीमा छाड्न उच्च अदालत पोखराले अस्वीकार गरेको छ। धरौटीमा रिहा हुन पाऊँ भन्दै शाहले दिएको रिट निवेदनमा बिहिबार उच्च अदालत पोखरामा सुनवाई भएकोमा जिल्ला अदालतकै आदेशलाई सदर गरेको हो। शाहको पक्षबाट 3 र पीडितको पक्षबाट एकजना एकजना वकिलले बहस गरेका थिए। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु आचार्यले पहलका म्यानेजर कृष्ण जोशीलाई पनि जिल्ला अदालतकै फैसला अनुसार कार्यान्वयन गराउन उच्च अदालतले फैसला गरेको बताए। जोशी 1 लाख धरौटीमा छुटेका थिए। तनहुँ जिल्लामा अदालत र नवलपरासी जिल्ला अदालतको आदेशले बलात्कार मुद्दामा पूर्वपक्षमा रहेका शाहले धरौटीमा रिहा हुन पाऊ भन्दै रिट निवेदन दिएका थिए। नाबालिका गायिकाले बयान फेरेपछि अदालतले नाबालिकाको बयानलाई प्राथमिकतामा नराखी फैसला सुनवाई गरेको हो। अब पल शाह मुद्दाको किनारा नलागेसम्म प्रहरी हिरासतमै बस्नुपर्ने भएको छ। उच्च अदालतको फैसला चित्त नबुझेको खण्डमा पल शाहले सर्वोच्च अदालतमा निवेदन दिन पाउनेछन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। झापाको दुर्गापुर भन्ने ठाउँमा एकजना 16 वर्षकी बालिकाको शव फेला परेको छ। उनी झुन्डिरहेको अवस्थामा फेला परेकी हुन्। आफैले आत्महत्या गरेकी हुन् या मारिएको हो भन्ने बारे अनुसन्धान चलिरहेको छ। केही क्षण अगाडिसँगै बसेर चटपटे खाएकी साथीका अनुसार उनले करिब 36 बजेतिर आत्महत्या गरेको हुन सक्ने बताइन्। सानै उमेरकी भए पनि पहिलेदेखि नै मृत्युको कुरा र अन्य कुरा उनले गर्ने गरेको बताइन्। तर यसरी एक्कासी ज्यान नै फाल्न सक्ने कसैले पनि कल्पना नगरेको बताए। यति सानै उमेरमा मृत्यु भएकी नानीको आत्माले शान्ति पाओस् र परिवारले पनि शोकमा सम्हालिने शक्ति मिलोस्। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको लिटरमा 10 रुपियाँका दरले घटाएसँगै विभागले पनि सार्वजनिक यातायातको भाडा घटाएको हो। यात्रुवाहक सवारीमा 2% भाडा दर घटेको छ। पहाडी बाटोमा सञ्चालन हुने यात्रुवाहक सवारीको भाडा 2%, तराईको बाटोमा सञ्चालन हुनेको 2.6% भाडा घटेको छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। अहिले नायक पल शाह र समीक्षा अधिकारीको केसको व्यापक चर्चा भइरहँदा गायिका समीक्षा अधिकारीले जिन्दगीबारे भावुक लेख लेखेकी छिन्। अधिकारीले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो तस्बिर राख्दै केही समय अगाडि जिन्दगी आफूले सोचे जस्तो नभएको र जिन्दगीले सोचे जस्तो पनि आफू नभएको लेखेकी छिन्। गायिका अधिकारी बिस्तारै सामाजिक सञ्जालमा खुल्न थालेकी छन्। उनी लामो समय सामाजिक सञ्जालमा सक्रिय थिइन्। पछिल्लो समय भने बिस्तारै सामाजिक सञ्जालमा फोटोहरू स्ट्याटस पोस्ट गर्न थालेकी छिन्। आज पनि उनले स्ट्याटस लेख्दै फोटो राखेकी छन्। उनको स्ट्याटस यस्तो छ। उनको स्ट्याटस प्रेमतर्फ इङ्गित छ। उनले लेखेको जस्ताको त्यस्तै युद्ध नलडेको सिपाही र चोट नखाएको जिन्दगी उस्ता उस्तै हुन्, जो आफैमा अधुरो रहन्छ। हरेस नखा जिन्दगी। अर्थमन्त्री जनार्दन शर्माले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यसै वर्ष निर्माण सुरु गर्ने बताएका छन्। शनिबार वीरगञ्ज उद्योग वाणिज्य संघको 46औं साधारण सभामा बोल्दै मन्त्री शर्माले निजगढ विमानस्थल यसै वर्ष निर्माण सुरु गर्ने प्रतिबद्धता जनाएका हुन्। निजगढ विमानस्थल बनाउने हो, बन्छ, यसै वर्ष सुरु गर्ने हो, यसको लागि म जे पनि गर्न तयार छु। यो अहिलेको शेरबहादुर देउवा सरकारको प्रतिबद्धता हो, उनले भने। हालै सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माण गर्न सरकारले गरेका सबै निर्णय बदर गरिदिएको छ र विमानस्थल बनाउनै पर्ने भएमा विकल्प खोज्न आदेश दिएको छ। तर उक्त फैसलाको पूर्णपाठ सार्वजनिक नहुँदै अर्थमन्त्री शर्माले निजगढ विमानस्थल निर्माण गर्ने दावी गरेका हुन्। अर्थमन्त्री शर्माले वीरगञ्ज चिनी मिल चलाउने कुरा बजेटमा उल्लेख गरेको भन्दै त्यसलाई मजाकको रूपमा नलिन पनि आग्रह गरे। उनीहरूले 5-7 महिनादेखि निरन्तर यसबारे गरेको अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा सो चिनी मिल चलाउन सरकार तयार रहेको बताए। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। परासी भैरवाहा सडक खण्ड अन्तर्गत रूपन्देहीको रोहिणी गाउँपालिकाको रोहिणी पुलबाट खोलामा बस खस्दा 9 जनाको मृत्यु भएको छ। जनकपुरबाट भैरवातर्फ आउँदै गरेको लो 2 ख 3841 नम्बरको बस रोहिणी पुलबाट खोलामा बसेर दुर्घटना भएको हो। आइतबार बिहान करिब 4:30 बजे भएको दुर्घटनामा बसमा सवार 32 जना यात्रु घाइते भएका थिए। घाइते मध्ये उपचारको क्रममा 5 जनाको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा र 4 जनाको भीम अस्पताल भैरवामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता नवरत्न पौडेलले पुष्टि गरे। मृतकमध्ये एकजना महिला र अरू 8 जना पुरुष रहेका छन्। उनीहरूको शनाखत भइरहेको छैन। दुर्घटनामा घाइतेहरूको भैरवाको भीम अस्पताल र मेडिकल कलेजमा उपचार भइरहेको छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। ओलीको आलोचना गरेको भन्दै भूषाललाई कारबाहीको सिफारिस। नेकपा एमालेको अनुशासन आयोगले स्थानीय कमिटी सदस्य घनश्याम भूषाललाई कारबाहीको सिफारिस गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले आलोचना गरेको अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेकाले भूषाललाई पार्टी विधान बमोजिम कारबाही गर्न सिफारिस गरेको आयोगका अध्यक्ष केशव बडालले बताए। हाम्रो सचिवालयको बैठक बस्यो। बैठकले पार्टी हित विपरीत गएका एकजना स्थायी कमिटी नेतालाई कारबाहीको सिफारिस गरेको छ। स्थानीय चुनावपछि भूषालले एक अन्तर्वार्ता मार्फत अध्यक्ष ओलीको आलोचना गरेका थिए। पार्टीमा बसेर पार्टीको विरुद्धमा, अध्यक्षको विरुद्धमा, महाधिवेशनको विरुद्धमा र नीतिको विरुद्धमा गयो भने केशव बडालमाथि पनि त्यस्तै कारबाही हुन्छ, अध्यक्ष बडालले भने। दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षीय किशोर विनोद शाही मृत भेटिएको घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुरसहित डीएसपीको नेतृत्वमा सीबीआईको टोली परिचालन गरिएको छ। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानका लागि कञ्चनपुरमा रहेका डीएसपी मोहन प्रसाद भट्ट नेतृत्वको 6 सदस्यीय टोली परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यले निराजन अनलाइन टिभीलाई जानकारी दिए। उनका अनुसार शनिबार साँझ अछामतर्फ गएको सीबीआईको टोली घटनास्थल पुगेर आजबाट काम थाल्ने। उक्त टोलीमा नेपाल प्रहरीको सुदूरपश्चिम अनुसन्धान समूह आरआईटीका सदस्यहरू समेत छन्। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले धनगढीबाट खटाइएको सीबीआईको टोली केही बेरमा घटनास्थलमा पुग्ने जानकारी प्राप्त भएको बताए। शाहीको शव भेटिएपछि आक्रोशित स्थानीयले पनि सीबीआईको टोलीलाई अनुसन्धानमा सघाउने भएका छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ पछिल्लो भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाई।